गरी भिडियोग्राफी गरेर रबिन बस्नेत र ईश्वर रिजालले हामीलाई सहयोग गर्नुभएको थियो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद नदिइरहन सक्दैनौँ। त्यसै गरी आजको यो कार्यक्रमलाई युट्युब र फेसबुकबाट प्रत्यक्ष प्रसारण गरेर घर घरमा रहनुहुने आम श्रद्धालु भक्तजनहरूमाझ हाम्रो यो आवाजलाई, यो उपस्थितिलाई घर घरमा पुर्याइदिनु भएको छ। श्री संचार परिवारलाई पनि धेरै धेरै धन्यवाद दिँदैछौँ। आजको यो औपचारिक समारोह अब सुरु भइसकेको छ। विशेष गरी यो श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ धनधान्याचल विराट ज्ञान महायज्ञको आयोजना भएको छ। यो माधव संस्कृत विद्याश्रम एवं श्री माधवेश्वर शिव पाञ्चायतन मन्दिरको प्राङ्गणमा छौँ हामी। यो एकदमै शुभ मुहूर्त हामी गर्दैछौँ र आजको यो कार्यक्रमलाई विधिवत रूपमा उद्घाटनको चरणमा हामी छौँ। यो उद्घाटनको चरणमा उपस्थित सम्पूर्ण महानुभावहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज 2081 साल फागुन 7 गते विशेष गरी आज हाम्रो यहाँ भेट भएको छ। आज प्रजातन्त्र दिवस पनि हो, राष्ट्रिय प्रजातन्त्र दिवस। यो राष्ट्रिय प्रजातन्त्र दिवस हाम्रो खुसियालीको दिन। यो खुसियालीको दिनमा अझ बढी खुसी बाँड्नका लागि यहाँहरूमा आज हामी उपस्थित भएका छौँ। हामीमा आज यहाँहरू उपस्थित भइदिनु भएको छ। यो कार्यक्रमलाई अझ बढी शोभायमान बनाइदिनु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद। र मेचीनगर 12 मा रहेको सहरेडाँगीमा रहेको यो माधव संस्कृत विद्याश्रममा आयोजित यो विशेष गरी आजको पुराणको शुभारम्भ समारोहको अध्यक्षता गरिदिनु हुन, सभापतिको आसन ग्रहण गरिदिनु हुन म विद्याश्रम व्यवस्थापन समिति अध्यक्ष तथा पुराण मूल आयोजक समितिका अध्यक्ष श्री तिलक प्रसाद गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आजको यो भव्य समारोहको समुद्घाटन समारोहको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म सकल वैदिक वाङ्मयका अद्वितीय विद्वान, भारतीय राष्ट्रपतिद्वारा सम्मानित व्यक्तित्व, नेपाल माताका भरतपुत्र श्रीमद वेदमार्ग प्रतिष्ठापनाचार्य उभय वेदान्त प्रवर्तकाचार्य श्री वेङ्कटेश मन्दिर 32 पुतली काठमाडौँका उत्तराधिकारी श्री 1008 प्राध्यापक डाक्टर पुरुषोत्तमाचार्य स्वामीजी महाराजलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूको आगमन भइरहेको छ। म उपस्थित महानुभावहरूलाई आयोजक परिवारको तर्फबाट सविनय अनुरोध गर्दछु। हामी धेरै भक्तजनहरू द्वारमा उभिएका छौँ, अतिथिज्यूहरूको आगमन हुने स्थानमा उभिएका छौँ। सकेसम्म पछाडिको भागमा रहेर यो बाटोलाई खाली गरिदिनु हुन म सविनय अनुरोध गर्दछु। हामी यो कार्यक्रमलाई अझ सभ्य बनाउनेछौँ, अब अझ भव्य बनाउनेछौँ। यो सभ्य र भव्य बनाउन तपाईँ हाम्रै हातमा छ, तपाईँ हामीले नै गर्ने हो। त्यसो हुँदा सबैजना आसन ग्रहणका निमित्त म अनुरोध गर्दछु। त्यसै गरी आजको कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य उभय वेदान्त प्रवर्तकाचार्य श्री लक्ष्मीनारायण देवस्थान बुधबारेका महन्त स्वामीजी आदरणीय श्री 1008 खगेन्द्राचार्य स्वामीजी महाराजज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामी आसन ग्रहणकै चरणमा छौँ। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै श्री माधव संस्कृत विद्याश्रमका पूर्व विद्यार्थी पनि हुनुहुन्छ, यही स्थानलाई माया गर्नुहुन्छ, यही स्थानमा हुनुहुन्छ। यसअघि पत्रकार सम्मेलनमा उहाँले घोषणा पनि गर्नुभएको थियो, धेरै सञ्चार माध्यमहरूमा उहाँका वाणीहरू प्रस्तुत भएका थिए। हामी जति पनि पुराण भन्छौँ, जति पनि कार्यक्रम गर्छौँ, त्यसबाट केही न केही अंश म यो गुरुकुलका लागि छुट्याउनेछु। यो गुरुकुल मलाई मेरो भन्दा बढी माया लाग्छ भनेर योभन्दा अगाडि नै उहाँले उद्घोष गरिसक्नु भएको छ। त्यस्ता प्रखर गुरुजी हुनुहुन्छ। आजको यो उद्घाटन समारोहमा यहाँहरू चिन्दै हुनुहुन्छ। यस पुराणका मूल वाचक पनि हुनुहुन्छ पूर्व विद्यार्थी युवा पण्डित कथाव्यास आदरणीय पण्डित हरिकृष्ण भण्डारीज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुन म भागवतीय ज्ञाता, 18 पुराणका ज्ञाता हुनुहुन्छ विद्वान पण्डित श्री कुलशेखर खतिवड़ाज्यूलाई विशेष अतिथिको आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु।
सबैजनाले ताली बजाएर स्वागत गरिदिनु हुनेछ, सम्मान गरिदिनु हुनेछ। तपाई हाम्रो आस्थाको धरोहर, तपाई हाम्रो विश्वासको केन्द्र, तपाई हाम्रै आँगनमा छ श्री माधवेश्वर संस्कृत विद्यालय। यही विद्यालयका विद्यार्थी यही विद्यालयबाट पढ्दै सिक्दै विभिन्न ठाउँमा पुगेर अध्ययन गरिसक्नुभएका पण्डित श्री हरिकृष्ण भण्डारी यो पुराणको। त्यसैगरी मेचीनगर नगरपालिकाकी उपप्रमुख मीना उप्रेतीज्यूलाई अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसैगरी अर्जुनधारा नगरपालिकाकी उपप्रमुख खड्गमाया पराजुलीज्यूलाई अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। बिर्तामोड नगरपालिकाका नगर उपप्रमुख नगेन्द्र सङ्ग्रौलाज्यूलाई अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसैगरी फिदिम नगरपालिकाका नगर उपप्रमुख राधाकृष्ण नेउपानेज्यूलाई आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मेचीनगर नगरपालिकाका नगर शिक्षा प्रमुख होमनाथ भण्डारीज्यूलाई अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसैगरी कोशी प्रदेशका निमित्त मुख्यमन्त्री उद्धव थापाज्यूलाई पनि विशिष्ट अतिथिज्यूको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
र विशेष
त्यसैगरी चाराली साना सहकारी खानेपानी तथा सरसफाई संस्थाका अध्यक्ष श्री राजन चिमरियाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जिल्ला रेडक्रस सोसाइटी झापाका अध्यक्ष लोकराज ढकालज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसैगरी म धार्मिक तथा समाजसेवी व्यक्तित्व शिवराज शारदा भट्टराईज्यूलाई विशेष अतिथिको आसन ग्रहणका निमित्त अनुरोध गर्दछु।
मेचीनगर 12 वार्ड अध्यक्ष पनि हुनुहुन्छ है।
त्यसैगरी नेपाल विद्युत प्राधिकरण बिर्तामोडका प्रमुख सञ्जीव कुमार शाहज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विराट भजन विश्रान्ति बिर्तामोडका अध्यक्ष श्री हर्कलाल गिरीज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु।
सरस्वती बाल कल्याण हुनुहुन्छ।
त्यसैगरी म अतिथिको आसन ग्रहणका निमित्त लक्ष्मीनारायण मन्दिर एवं तिरुपति संस्कृत गुरुकुल बुद्ध शान्ति एकका प्राचार्य मधुसूदनाचार्य गुरुज्यूलाई आसन ग्रहणका निमित्त अनुरोध गर्दछु।
हाम्रो 12 नम्बरको वार्ड अध्यक्ष।
त्यसैगरी श्री साङ्गवेद संस्कृत महावि विवेकाश्रम चारपानेका प्रधानाध्यापक छविराज रेग्मीज्यूलाई अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसैगरी श्री हरिहर आश्रम गुरुकुलम प्राचार्य अनिरुद्ध पौडेलज्यूलाई पनि अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु।
पालो होइन क्या, मधुसूदन निरौला यहाँ वार्ड अध्यक्षलाई पहिलो हुन्छ नि त प्राथमिकता। यो त हामीले चिठी बाँड्दाखेरि लेखिएको डाटा हो नि त। तपाईँले हिजो बेलुकी यो तयार पार्नुपर्छ क्या। होइन, यो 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 यो
त्यसैगरी मेचीनगर नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष मधुसूदन निरौलाज्यूलाई अतिथि आसन ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्दछु।
अरू पनि अध्यक्षज्यूहरूलाई गराइहाल्नु।
त्यसैगरी मेचीनगर नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष श्री रुद्र डाङ्गीज्यूलाई अतिथि आसन ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मेचीनगर नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष श्री कृष्ण प्रसाद सिगदेलज्यूलाई अतिथि आसन ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अर्जुनधारा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष श्री भूपेन्द्र नेउपानेज्यूलाई अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अर्जुनधारा नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष खगेन्द्र इङनामज्यूलाई अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसैगरी बुद्ध शान्ति 1 का वडा अध्यक्ष अनिल वाग्लेज्यूलाई अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसैगरी बुद्ध शान्ति 3 का वडा अध्यक्ष परशुराम लिम्बूज्यूलाई अतिथि आसन ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी बुद्ध शान्ति गाउँपालिकाका पूर्व अध्यक्ष रमेश भुजेलज्यूलाई अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसैगरी मेचीनगर नगरपालिका वडा नम्बर 12 का पूर्व वडाध्यक्ष नरेन्द्र धिमालज्यूलाई अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसैगरी मेचीनगर नगरपालिकाका पूर्व नगर प्रमुख विमल आचार्यज्यूलाई अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसैगरी प्रदेश 3 का पूर्व प्रदेश प्रमुख विष्णु प्रसाईज्यूलाई अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसैगरी श्री पाउ पाथिभरा मन्दिर संरक्षक समितिका अध्यक्ष हरिचरण बानियाज्यूलाई अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसैगरी समाजसेवी रमेश भट्टराईज्यूलाई अतिथि आसन ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी श्री सरस्वती बाल कल्याण माविका प्रधानाध्यापक शुक्रराज घिमिरेज्यूलाई म अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसैगरी श्री युनिक बोर्डिङ स्कुलका प्रिन्सिपल विष्णु रिमालज्यूलाई अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसैगरी दुर्गा बोर्डिङ स्कुलका प्रिन्सिपल भोजबहादुर कार्कीज्यूलाई अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसैगरी माउन्ट पोइन्ट बोर्डिङ स्कुलका प्रिन्सिपल योगराज मैनालीज्यूलाई अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसैगरी दन्तकाली बोर्डिङ स्कुलका प्रिन्सिपल अर्जुन बस्नेतज्यूलाई अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसैगरी कन्काई क्याम्पसका संस्थापक जयनारायण ढुङ्गानाज्यूलाई अतिथि आसन ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी लिटल एन्जल बोर्डिङका प्रिन्सिपल वा प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। श्री मनोकामना कलेज क्याम्पस प्रमुख प्रेम प्रसाद भट्टराईज्यूलाई अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसैगरी पेप्सन झापा अध्यक्ष छत्र कार्कीज्यूलाई अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। हामीले धेरै व्यक्ति र व्यक्तित्वहरूलाई यो कार्यक्रममा निमन्त्रणा गरेका थियौँ। कतिपय अतिथि महानुभावहरू कार्यक्रममा आइसक्नु भएको छ, कतिपय अतिथि महानुभावहरू आइपुग्नु भएको छैन र यहाँबाट हेर्दा को को आउनु भएको छ भन्ने गरेको जानकारी हामीले प्राप्त नगरेका कारण हामीलाई प्राप्त नामहरू यहाँहरूमाझ वाचन गरिरहेका छौँ। म यहाँहरू आइपुगेपछि पुनः नामहरू वाचन गर्ने नै छु। म विभिन्न गुरुकुलबाट आउनुहुने महानुभावहरूलाई अतिथि आसन ग्रहण गराउनेछु। अर्जुनधारा संस्कृत माविका प्रधानाध्यापक वा प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसैगरी सप्तऋषि संस्कृत गुरुकुलका प्राचार्य लक्ष्मण प्रसाद खनालज्यूलाई अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसैगरी कालिका संस्कृत विद्यापीठका प्राचार्य रघुनाथ रिजालज्यूलाई अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसैगरी श्री भागवत भक्ति आश्रम देवर्षि संस्कृत गुरुकुलका प्राचार्य अम्बिका प्रसाद खतिवड़ाज्यूलाई अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। शङ्कराचार्य पीठ वेदाङ्ग संस्कृत पाठशालाका प्राचार्य टेकेन्द्र काफ्लेज्यूलाई अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसैगरी श्री ओमकारेश्वर वैदिक गुरुकुल धुराबारीका प्राचार्य निरोज खनालज्यूलाई अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। श्री वेद वेदाङ्ग संस्कृत पाठशालाका अध्यक्ष पण्डित शान्तिराम नेपालज्यूलाई अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसैगरी आचार्य पण्डित श्री मुक्तिनाथ रिमालज्यूलाई अतिथि आसन ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी पण्डित नारायण प्रसाद भट्टराईज्यूलाई अतिथि आसन ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्दछु। म एकैछिन फेरि गुरुकुलतिर फर्किन्छु। यसै श्री माधव संस्कृत गुरुकुलका सल्लाहकार समिति सदस्य पुनित बंसलज्यूलाई म अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सदस्य टङ्क कुमार रिजालज्यूलाई अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसैगरी सदस्य श्री प्रेमराज घिमिरेज्यूलाई अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसैगरी सदस्य गङ्गा प्रसाद भट्टराईज्यूलाई अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसैगरी सदस्य श्री पद्मध्वज लिम्बूज्यूलाई अतिथि आसन ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यसै माधव संस्कृत गुरुकुलका निवर्तमान अध्यक्ष श्री डिलीराम भण्डारीज्यूलाई म अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु।
गरेको भर्खरै सोचेको यहाँ थिएन।
म हामीलाई प्राप्त नामहरू अतिथिज्यूहरूका नामहरू बिस्तारै आसन ग्रहण गराउँदै लानेछु। हामी आज कार्यक्रमको उद्घाटन पनि गर्दैछौँ। आजबाट श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको मण्डप पूजा पनि भइरहेको छ र यो उद्घाटन समारोह आयोजना भइरहँदा आजको कार्यक्रमको उद्घाटन गर्नु पूर्व आज आउनुहुने सम्पूर्ण अतिथि, प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई स्वागत सम्मान सहित आजको यो कार्यक्रममा आउनुहुने सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुनका लागि म गुरुज्यू यसै माधव संस्कृत विद्याश्रमका प्राचार्य पनि हुनुहुन्छ, म पुण्यप्रसाद रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस गरिमामय श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ धनधान्याचल विराट ज्ञान महायज्ञका सभाध्यक्ष महोदय श्री अनन्त विभूषित 1008 प्राध्यापक डाक्टर पुरुषोत्तमाचार्य स्वामीज्यू, श्री नेपाल माताका वरद पुत्र श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य यहाँहरू सबैलाई म हृदयतः स्वागत गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट र श्री माधव संस्कृत विद्याश्रमको तर्फबाट यहाँहरूलाई स्वागतम स्वागतम सुस्वागतम। ओम। माताजीहरू सबैलाई मैले यही एउटा सानो सूचना जोडेँ। हाम्रो छोटो कार्यक्रम पश्चात प्रसाद भगवानको प्रसादको व्यवस्था समेत रहेको हुँदा प्रसादी स्वीकार गरेर मात्र गइदिनु होला। सबैजनाले एकछिन समय धैर्य धारण गरेर बसिदिनु हुन समेत म आग्रह गर्दछु।
धन्यवाद गुरुजी। म पुनः आसन ग्रहणलाई नै अगाडि बढाउनेछु। म आसन ग्रहणलाई पुनः जोड्दैछु। यहाँ धेरै व्यक्ति र व्यक्तित्वका नामहरू हामी माझ प्राप्त भएको छ। कति आउनु भएको होला, कति नआउनु भएको होला। आउनुहुने महानुभावहरू आसन ग्रहण गरिदिनु हुनेछ, नआउने महानुभावहरूले जे भए पनि माधव संस्कृत गुरुकुलको औपचारिक कार्यक्रममा हामीलाई सम्झिदिनु भयो भन्नुहुनेछ। म आसन ग्रहणका निमित्त दुर्गा हनुमान मन्दिरका अध्यक्ष महेन्द्र देवी पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी म सम्पूर्ण उपस्थित महानुभावहरूलाई एकैछिन धैर्य धारण गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो यो कार्यक्रमको अन्त्य अन्त्यतिर विशेष प्रवचनको कार्यक्रम पनि छ, ज्ञानगुणका कुरा छन्। हामी एकैछिन सुनेर मात्रै घर फर्कनेछौँ। हुन त यतिखेर सबैलाई हतार छ, सबैको घरमा केही न केही काम बितेकै होला, कसैको मकै गोड्नु होला, कसैको तोरी काट्नु होला। यी सबै कामलाई आज एकैछिन हामी भुल्नेछौँ। एकैछिन भुलेर भए पनि यो कार्यक्रमलाई शोभायमान बनाउनेछौँ। म यहाँहरूमा आज अनुरोध गर्दै म प्राप्त अतिथिका नामहरू म उद्योग वाणिज्य सङ्घ बिर्तामोडका अध्यक्ष राजु नेउपानेज्यूलाई स्टेजबाट सम्झन चाहन्छु। त्यसै गरी निर्माण व्यवसाय सङ्घका उपाध्यक्ष प्रदीप गिरी, ओम साई पाथिभरा हस्पिटलका अध्यक्ष दीपक पोखरेल, त्यसै गरी जिल्ला निर्माण व्यवसाय सङ्घका जिल्ला उपाध्यक्ष केदार गिरी, मेची च्याम्बर अफ कमर्सका अध्यक्ष रविन बस्नेत, त्यसै गरी मेची उद्योग वाणिज्य सङ्घका अध्यक्ष खेमराज प्रसाई, त्यसै गरी समाजसेवी सफल व्यवसायी मेचीनगरका केशव पाण्डे, त्यसै गरी मेचीनगरकै व्यवसायी रजनीश कर्णानी, त्यसै गरी मित्तल एग्रो राइस मिल मेचीनगरका मोहन मित्तल, त्यसै गरी मेची ग्यास उद्योगका सञ्चालक मेचीनगरका महावीर अग्रवाल, त्यसै गरी सञ्चालक मखन राइस मिलका सञ्चालक ज्यूलाई पनि सम्झन चाहन्छु। त्यसै गरी म जगतगुरु आश्रम बुद्ध शान्तिका अध्यक्षज्यूलाई सम्झन चाहन्छु। त्यसै गरी वृद्धाश्रम बुद्ध शान्तिका अध्यक्ष टिकाराम पोखरेल, त्यसै गरी बुद्ध शान्तिका पूर्व प्रधान पञ्च दीननाथ ढकाल लगायत विभिन्न व्यक्ति र व्यक्तित्वहरूलाई सम्झन चाहन्छु। र यो बीचमा म चेप्टी पर्यटकीय क्षेत्रका सञ्चालक दिनेश शिवाकोटीलाई सम्झन चाहन्छु। बिर्तामोडका व्यवसायी विपिन बजगाईज्यूलाई सम्झन चाहन्छु। त्यसै गरी मेचीनगर 13 का व्यवसायी छिरिङ शेर्पाज्यूलाई सम्झन चाहन्छु। त्यसै गरी राजा रानी क्रसर उद्योगका सञ्चालक सुभाष लामा लगायत। त्यसै गरी म आसन ग्रहणका निमित्त विभिन्न क्षेत्रबाट व्यक्ति व्यक्तित्वहरू आउनु भएको छ। म पत्रकार महासंघ झापाका अध्यक्ष एकराज गिरीज्यूलाई अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसै गरी बुद्ध शान्ति प्रेस क्लबका अध्यक्ष तीर्थ तिमसिनाज्यूलाई अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसै गरी मेचीनगर प्रेस क्लबका अध्यक्ष डम्बरू बरालज्यूलाई अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसै गरी पत्रकार महासंघका संस्थापक महासचिव चन्द्र भण्डारीज्यूलाई अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसै गरी आँगन एफएमबाट आउनु भएको छ चेतन लामिछानेज्यूलाई अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसै गरी आँगन एफएमबाटै आउनु भएको छ बसन्त नेपालज्यूलाई पनि म अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। अतिथि आसन ग्रहणका लागि चाराली चौकीबाट आउनुहुने प्रतिनिधिज्यूलाई अनुरोध गर्दछु। इलाका प्रहरी कार्यालयबाट आउनुहुने प्रतिनिधिज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी काँकरभिट्टाबाट इलाका प्रहरी कार्यालय काँकरभिट्टाबाट आउनुहुने प्रतिनिधिज्यू, त्यसै गरी बुधबारे चौकीका प्रतिनिधिज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दै केही छुटेका नामहरू यहाँहरूमा म फेरि पनि वाचन गर्नेछु। यो बीचमा यसभन्दा अगाडि हामीले कलश यात्राको कार्यक्रम गरेका थियौँ। कलश यात्रामा सहयोग गर्नुहुने चारवटा नाम छुटेको छ। शान्ति सत्सङ्ग समाज भजन मण्डली अर्जुनधारा नगरपालिका 10, त्यसै गरी सृष्टि महिला बचत समूह मेचीनगर 12, जनसुधार समाज एवं भजन कीर्तन मण्डली मेचीनगर 12 र पूर्ण सरस्वती कीर्तन मण्डली अर्जुनधारा 10लाई पनि म विशेष गरी आजको कार्यक्रममा सम्झन चाहन्छु। यो बीचमा म श्री हनुमान दुर्गा म श्री भद्रकाली हनुमान मन्दिर, श्री भद्रकाली मन्दिर मेचीनगर 12 का अध्यक्ष अनुरोध गर्न चाहन्छु। त्यसै गरी वीरभद्र महाकाली धामका अध्यक्ष इन्द्रमणि प्रसाईज्यूलाई अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसै गरी नर्मदेश्वर शिव धामका अध्यक्षज्यूलाई अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। शिवलक्ष्मी दिव्य धामका अध्यक्ष नगेन्द्र कुमार मिश्रज्यूलाई अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसै गरी म नवदुर्गा भवानी मन्दिर अनपा 10, त्यसै गरी पञ्चकन्या धाम अर्जुनधारा नगरपालिका 10, जलकन्या धाम अर्जुनधारा नगरपालिका 10, राम जानकी मन्दिर बुद्ध शान्ति, कृष्ण प्रणामी मन्दिर बुद्ध शान्ति, त्यसै गरी कृष्ण प्रणामी मन्दिर मेचीनगर नगरपालिका, सत्यनारायण ज्ञान मन्दिर मेनपा, त्यसै गरी त्रिपुरेश्वर शिव पाञ्चायन मन्दिर मेचीनगर नगरपालिका र पाउपाथिवरा मन्दिर मेचीनगर नगरपालिकाबाट आउनुहुने प्रतिनिधिज्यूलाई पनि म आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। हाम्रो समय धेरै ढिला भइसकेको छ, धेरै नामहरू छन्, कतिपय व्यक्तिहरू आउनु भएको छ, कतिपय आउनु भएको छैन। केही नामहरू छुटेको भए म फेरि पनि दोहोऱ्याउनेछु। यहाँ साथीहरूले मलाई खबर गर्नुहुनेछ। यो बीचमा हामीलाई कार्यक्रमको उद्घाटन गर्नका लागि धेरै ढिला भइसकेको छ। हामी यो दिव्य समारोहको यो दिव्य उपस्थितिका बीचमा आजको यो श्रीमद्भागवत कथामृत सुन्नका लागि आउनुहुने सबै दर्शकहरूलाई, सबै श्रद्धालु भक्तजनहरूलाई हार्दिक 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 धन्यवाद दिँदै आजको यो कार्यक्रमलाई हामी अबको क्रममा उद्घाटन गर्नेछौँ। त्यसको तयारीका निमित्त म बटुकज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। हामी यहाँ स्वस्ति वाचन गर्नेछौँ। स्वस्ति वाचन पश्चात आजको यो कार्यक्रमको शुभारम्भ गर्नेछौँ र यो आजको यो कार्यक्रमको उद्घाटन गरिदिनु हुनका लागि म श्रद्धेय व्यक्तित्वहरू, श्रद्धेय व्यक्तिहरू, आजका प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावहरूमा अनुरोध गर्दछु। विशेष गरी कार्यक्रम उद्घाटनका निमित्त प्रमुख अतिथि, विशेष अतिथि, प्रमुख वाचक गुरुदेव, त्यसै गरी उपवाचक गुरुदेव लगायत सबै सबै अतिथिज्यूहरूका बाहुलीबाट यो कार्यक्रमको उद्घाटन गर्नेछौँ र जसका लागि म सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। र स्वस्ति वाचनका निमित्त म बटुकहरूलाई तयारी अवस्थामा रहिदिनु हुनका लागि पनि अनुरोध गर्दछु। यसै माधव संस्कृत गुरुकुलका बटुकहरू हुनुहुन्छ जसले स्वस्ति वाचन गर्नुहुनेछ, आजको यो कार्यक्रमको शुभारम्भ गर्नुहुनेछ र प्रमुख अतिथि अतिथिज्यूहरूले कार्यक्रमको उद्घाटन गर्नुहुनेछ। तत्पश्चात हामी पुनः औपचारिक कार्यक्रममा प्रवेश गर्नेछौँ। हामी पानसमा दीप प्रज्वलन गर्नेछौँ। अध्यक्षज्यूले यसका लागि सहयोग गरिदिनुहुनेछ, समन्वय गरिदिनुहुनेछ र बटुकज्यूहरूले आदरणीय पुण्य गुरुको अगुवाईमा स्वस्ति वाचन हुनेछ। त्यसका लागि म हार्दिक अनुरोध गर्दछु।
हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम चाभिर्जतराः स्थिरैरङ्ग महे देवहितां जदायुः द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। सुशान्तिर्भवतु।
धन्यवाद प्रमुख अतिथि लगायत पुण्य गुरुज्यू।
अन्य अतिथिज्यूहरू, बटुकज्यूहरू, यो बीचमा म फेरि पनि आसन ग्रहणलाई जोड्नेछु। भजन गायक राम कौशिक हामी माझ आइसक्नु भएको छ, म उहाँलाई अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसै गरी भगीरथ गौतम, गायक भगीरथ गौतम पनि हामी माझ आइसक्नु भएको छ, म उहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। र मैले अघि पनि नाम उद्घोष गरेको थिएँ, विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म धार्मिक तथा समाजसेवी व्यक्ति शिवराज र शारदा भट्टराईज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामीमा एउटा खुसीको कुरा पनि छ, म सबै बीचमा यो राख्दैछु। मैले भर्खरै विशेष अतिथिको रूपमा नाम उद्घोष गरेँ शिवराज शारदा भट्टराई भनेर, उहाँहरू यस कार्यक्रम स्थलमा आइसक्नु भएको छ। म यहाँहरूमा जानकारी गराउँ, उहाँहरूले कार्यक्रमको सुरुवातमै आजै यो यज्ञ सफल बनाउनका लागि, यो उद्देश्य पुरा गराउनका लागि केही न केही भए पनि सहयोग गर्छु भनेर वचन दिनुभएको छ। उहाँले 1,11,000 रुपैयाँ, 1,11,111 रुपैयाँ यो कार्यक्रम सफल बनाउनका निमित्त लिएरै आउनु भएको छ। म अध्यक्षज्यूलाई त्यो रकम हस्तान्तरण गरिदिनु हुन उहाँलाई धेरै धेरै अनुरोध गर्दछु र विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरूले ताली बजाएर स्वागत गरिदिनुहुनेछ, सम्मान गरिदिनुहुनेछ। यो पसिनाको कमाई यो गुरुकुलको जगेर्नाका निमित्त, यो गुरुकुलको सञ्चालनका निमित्त, संरक्षणका निमित्त उहाँहरूले हस्तान्तरण गर्नुभएको छ। एक एक थोपा सङ्कलन गरेको, एक एक पैसा सङ्कलन गरेर उहाँहरूले यो जम्मा गरेर गुरुकुललाई हस्तान्तरण गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। सबैजनाले उहाँहरूलाई स्वागत सम्मान गरिदिनु होला। र कार्यक्रम ढिला भइसकेको छ। हामीले 1 बजेबाट औपचारिक कार्यक्रम सुरुवात गर्ने भनेका थियौँ। कलश यात्राबाट आउँदै 1 बजे कटिसकेको थियो। त्यो भएर हामीसँग अन्य धेरै कार्यक्रमहरू बाँकी नै छन्। बाँकी कार्यक्रमहरूलाई हामी पुनः जोड्दै जानेछौँ र आदरणीय व्यक्तित्वहरूलाई जो आजको यो कार्यक्रममा विशेष बन्नुभयो, आजै सहयोग हस्तान्तरण गर्नुभयो, उहाँलाई विशेष गरी प्रमुख अतिथिज्यूले धन्यवाद दिइरहनु भएको छ। यो सँगसँगै अबको क्रममा यो यज्ञ सफल होस् भनेर, यो कार्यक्रम सफल होस् भनेर शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म मेचीनगर नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष श्री मधुसूदन निरौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु। म अध्यक्षज्यू आउँदै हुनुहुन्छ, यो बीचमा एउटा जानकारी गराइहालेँ। रामप्रसाद घिमिरे ज्यूको बिमा कार्ड एउटा यहाँ प्राप्त भएको छ। को हुनुहुन्छ यहाँबाट लिएर जान सक्नुहुनेछ, कसैको हराएको भए।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, माधव संस्कृत विद्याश्रम को आयोजनामा आयोजित यस पुराण कार्यक्रमका समितिका पदाधिकारीज्यूहरू, कलाकार मित्रहरू, वेशाचार्य आदरणीय गुरु, विशिष्ट अतिथि माननीय सबिना बजगाईज्यू, विभिन्न क्षेत्र र सामाजिक सङ्घ संस्थाको तर्फबाट यो माधव संस्कृत विद्याश्रमको आयोजनामा आयोजित कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको निमित्त विभिन्न क्षेत्र र तहबाट सहभागिता राख्नुहुने सम्पूर्ण महानुभावहरूमा म आफ्नो व्यक्तिगत तर्फबाट र जिम्मेवारीको हैसियतले यहाँहरू सबैलाई हार्दिक नमन भन्न चाहन्छु। मैले धेरै कुराहरू चाहिँ यहाँहरूको माझमा राख्दिनँ। एउटा धार्मिक कार्यक्रम, आस्था र विश्वासको धरोहर मर्यादित ढङ्गबाट सफलतापूर्वक सम्पन्न हुन सकोस्, यही सदिच्छा र शुभकामना सहित मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। सान्दर्भिक भनाइहरू राखेर यहाँबाट बिदा भइसक्नु भएको छ। हामीसँग धेरै लामो कार्यक्रम छैन, हामी छोटोमा कार्यक्रम सक्ने तर्खरमा छौँ। मैले अघि पनि आसन ग्रहण गराएको थिएँ, त्योभन्दा पछाडि आउनुभयो भन्ने जानकारी पाएँ मैले। आदरणीय दाई हुनुहुन्छ, युनिक बोर्डिङ स्कुलका प्रिन्सिपल विष्णु रिमालज्यूलाई म फेरि पनि अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। सहयोग पनि गर्नुभएको छ। मैले भर्खरै बाटोबाट आउँदा देखेँ युनिक बोर्डिङ स्कुलको बसले हामीलाई कलश यात्राबाट यहाँसम्म ल्याएको छ, त्यसको लागि पनि हामी फेरि पनि धन्यवाद दिन्छौँ। र मैले यो बिचमा अलिकति जानकारी पनि गराउनु छ। पतञ्जलि योग साधना नगर समिति मेचीनगरका अध्यक्ष गणेश काफले हामी माझ हुनुहुन्छ जस्तो लागेको छ मलाई। म उहाँलाई आसन ग्रहणका निमित्त अनुरोध गर्छु। त्यसै गरी पतञ्जलि योग साधना नगर समिति अर्जुनधाराकी महिला उपाध्यक्ष टङ्क कुमारी बस्नेत खड्का ज्यू पनि यहाँ हुनुहुन्छ। म उहाँलाई पनि अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्दै मैले एउटा जानकारी गराउनु छ यो बिचमा। भोलि बिहान 4 बजेबाट सबैजनाले सुन्नुहोला, भोलि बिहान 4 बजेबाट यही ठाउँमा यही मण्डपभित्र योग शिविर सञ्चालन हुँदैछ। यो योग शिविर 4 बजेबाट सुरु भएर 5:30 बजेसम्म सञ्चालन हुनेछ। हामी सबैजना उपस्थित हुन्छौँ। योग नै विज्ञान हो, योग नै जीवन हो। त्यो भएर हामीले कमसे कम पनि योग गरौँ, योग सिकौँ भन्ने मूल नारा पनि छ। त्यसो भएर पनि यहाँहरू आइदिनु हुनेछ, सामेल भइदिनु हुनेछ, यो कार्यक्रमको शोभा बढाइदिनु हुनेछ। यो अपेक्षा व्यक्त गर्दै हामी अब फेरि पनि कार्यक्रमको औपचारिकतातर्फ म फर्कन्छु। अबको क्रममा यो भव्य समारोहको सफलताका लागि शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म प्रदेशसभा सदस्य सबिना बजगाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् पारब्रह्म तस्मै श्री गुरुवे नमः। श्री माधव सांस्कृतिक विद्याश्रम एवं माधवेश्वर शिव पाञ्चायतन मन्दिरको 27औं वार्षिक उत्सवद्वारा आयोजित श्रीमद्भागवत सप्ताह एवं धनधान्याचल विराट ज्ञान महायज्ञ कार्यक्रमका अध्यक्षज्यू, त्यसैगरी प्रमुख अतिथि श्री 1008 प्रा डा पुरुषोत्तम चार्य स्वामीज्यू, त्यसैगरी कथावाचक पण्डित श्री हरिकृष्ण भण्डारीज्यू, त्यसैगरी मूल पाठ पारायण पण्डित श्री कुलशेखर खतिवडाज्यू, त्यसैगरी मञ्चमा आसीन मैले मान्नुपर्ने पूजनीय गुरुदेवज्यूहरू, 12 नम्बर वडाका वडाध्यक्षज्यू, जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रमुख तथा प्रतिनिधिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय भक्तजन आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा यहाँहरूको चरण कमलमा म सर्वप्रथम त कोटी कोटी प्रेम प्रणाम अर्पण गर्न चाहन्छु। आज साँच्चै भन्नुपर्दा एकदमै खुसीको दिन हो यो। हाम्रो क्षेत्रमा एउटा हामीले युवा पण्डित भागवतकार हामीले पाएका छौँ। यही क्षेत्रमा विभिन्न सामाजिक सङ्घ संस्थामा कार्यरत हाम्रो प्यारो भाइ आज उहाँ यो ठाउँमा यही आश्रमबाट चाहिँ उहाँले चाहिँ यही गुरुकुलबाट चाहिँ उहाँले शिक्षा प्रदान गरेर आज यो ठाउँमा एउटा भागवतकारको रूपमा आज यहाँ उहाँ उपस्थित हुनुहुन्छ र आज हामीले उहाँको मुखारविन्द्रबाट भागवत श्रवण गर्न गइरहेका छौँ। यो खुसीको पल छ। र अर्को खुसीको कुरा, सर्वप्रथम त म आयोजक समितिका अध्यक्ष, पदाधिकारी तथा सदस्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। यो धेरै धार्मिक अनुष्ठान कार्यक्रमहरू हुन्छ, तर त्यसमा विभिन्न राजनीतिक दलका नेताहरूलाई त्यहाँ प्रमुख अतिथि बनाइन्छ। म यो कुरामा सधैँ विरोध गर्ने गर्थेँ। किन म विरोध गर्थेँ भने एउटा धार्मिक अनुष्ठानमा धार्मिक गुरुहरू नै प्रमुख अतिथिको रूपमा चाहिँ हामीले निमन्त्रणा गरेर कार्यक्रम समापन गर्नुपर्ने हुन्छ, सम्पन्न गर्नुपर्ने हुन्छ। र आज यस धार्मिक अनुष्ठानमा प्रमुख अतिथिको रूपमा हामीले गुरुदेवलाई पाएका छौँ। म अत्यन्तै खुसी छु। गुरु के बिना क्या जीवन, गुरु तो देते है ज्ञान, जो गुरु को न जाने जीवन नरका समान। हामी चाहे मन्त्री, प्रधानमन्त्री, हामी सांसद जति नै हौँ, तर हामी भन्दा हजारौँ गुणा गुरुको स्थान उच्च रहन्छ। म एकदमै खुसी छु आज यो कार्यक्रममा यहाँहरूले मलाई निमन्त्रणा गरिदिनु भएकोमा आयोजक समितिलाई म धन्यवाद दिन चाहन्छु। र विशेष गरी यस माधव संस्कृति विद्याश्रमको लागि अघिल्लो साल पनि मैले मन्दिरको संरक्षणको लागि, मर्मत सम्भारको लागि भनेर कोशी प्रदेशमा बजेट माग गरिरहँदाखेरि मैले भन्नै पर्छ यो ठाउँमा उभिएर, तर विडम्बना भनौँ या चाहिँ षड्यन्त्रपूर्वकै भनौँ, हाम्रा धार्मिक मठ मन्दिरहरूलाई अहिले अथवा योभन्दा अगाडि सरकारमा रहनुभएका धर्मनिरपेक्षवादी सरकारहरूले हाम्रा मठ मन्दिर धार्मिक संस्थाहरूलाई बजेट छुट्याउनु भएन। तथापि फेरि पनि अहिले हामीले विभिन्न हाम्रो क्षेत्रका योजनाहरू, अति आवश्यक योजनाहरूलाई योजना ब्याङ्कमा हामीले चाहिँ दर्ता गर्नुपर्नेछ। त्यो दर्ता गर्ने क्रममा मैले यहाँका अध्यक्षज्यूहरू भयो, हाम्रा गुरुहरूलाई पनि मैले नसोधिकन म आफैले फेरि पनि त्यो मन्दिरको लागि, स्तर उन्नतिको लागि चाहिँ योजना ब्याङ्कमा चाहिँ योजना मैले दर्ता गरिसकेको कुरा यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। र मेरो कार्यकालभरि यस मन्दिरको लागि, यस मन्दिरको संरक्षणको लागि केही न केही मेरो 3 वर्ष कार्यकालमा केही न केही म गर्छु। चाहे मैले प्रदेश सरकारबाट हाम्रा धार्मिक आस्थाका धरोहरहरूको संरक्षणको लागि मैले रकम जुटाउन सकिनँ भने पनि म व्यक्तिगत मेरो 3 वर्षसम्ममा यो मन्दिरको लागि म केही न केही गर्छु, किनकि म हिन्दू राष्ट्रको मुद्दा बोकेर हिँडेकी एउटा चाहिँ व्यक्ति हुँ। नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर म लागेकी छु। र म गुरुहरूलाई के पनि भन्न चाहन्छु भने अहिले त साँच्चै भन्नुपर्दा गुरुहरूले धेरै कुरा बुझिसक्नु भएको छ। अहिलेको नियम कानुन यति फितलो छ कि हामीले गौमाता एउटा हाम्रो हामी हिन्दूहरूको आस्थाको केन्द्र गौमातालाई यहाँ मारेर काटेर चाहिँ खाइरहँदाखेरि पनि अहिलेको यो संविधानमा, यो कानुनमा थोरै धरौटीको जम्मा गरे पछाडि ती अपराधीहरू छुट्ने गरेको अवस्था छ। र अब हामीले धेरै कुराहरू हामीले सोचिसकेका छौँ, विचार गरिसकेका छौँ, भोगिसकेका छौँ। अब हामीले नेपाललाई हिन्दू राष्ट्र बनाउनको निमित्त हामी सबैजना एकजुट भएर एकपटक नेपाललाई हिन्दू राष्ट्र बनाउनेतर्फ हामी सबैजना लागौँ। यही विनम्र यहाँहरूलाई म अनुरोध गर्दै फेरि पनि यस महाज्ञान यज्ञको सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु र कोशी प्रदेश सभाका हाम्रो सभामुखज्यू अमरबहादुर विष्टज्यू पनि यो 7 दिनभित्रमा कुनै दिन आउने कुरा म यहाँहरूलाई पनि जानकारी गराउँदै फेरि पनि यस महायज्ञको सफलताको शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। हिन्दू राष्ट्र नेपाल की जय।
धन्यवाद विशेष अतिथिज्यू। हिन्दू राष्ट्रको पक्षमा अहोरात्र म छु र संस्थागत रूपमा राज्यको तर्फबाट केही भएन भने पनि गुरुकुलका लागि म संरक्षणका निमित्त, नियमित सञ्चालनका निमित्त केही न केही गर्छु भनेर वचनबद्धता व्यक्त गर्नुभयो। विशेष गरी यही गुरुकुललाई प्राण दिनका लागि, यही गुरुकुललाई बचाउनका लागि, नियमित रूपमा सञ्चालन गर्नका लागि यत्रो ठुलो अनुष्ठान सञ्चालन भइरहेको छ। कमसेकम पनि तपाईँ हामी सबैले यसरी नै केही न केही सङ्कल्प गर्यौँ भने, यसरी नै केही न केही भाव प्रस्तुत गर्यौँ भने अवश्य पनि यो गुरुकुललाई बचाउन सकिन्छ। हाम्रा पछिल्ला पुस्ताहरूसम्म पनि संस्कृतको ज्ञान दिलाउन सकिन्छ भन्ने भाव यहाँहरूमाझ प्रस्तुत गर्दछु। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ र म यहाँ आइसक्नु भएको छ, जहाँसम्म मलाई नाम प्राप्त छैन। गायकज्यूहरूको नाम यसअघि पनि मैले प्रस्तुत गरेँ, पछाडि हुनुहुन्छ। सङ्गीतकर्मीहरूको नाम हामीमाझ प्राप्त नभएको कारण म एकमुष्ट रूपमा सङ्गीतकर्मी साथीहरूलाई आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। सबैजनाको मसँग नाम प्राप्त नभएका कारण हो। त्यसै गरी लक्ष्मीनारायण मन्दिर बुधबारेका सचिव वा अध्यक्षज्यू वा प्रतिनिधिज्यू यहाँ आउनु भएको भए म अतिथि आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। मसँग धेरै नाम प्राप्त भएको छ, तपाईँहरू बाहिर पनि सुनिरहनु भएको छ, भित्र पनि सुनिरहनु भएको छ, सबैजनाले सुन्दै हुनुहुन्छ। यो नाम प्राप्त भइरहँदा नाम तलमाथि छ, केही न केही गल्ती कमी कमजोरी चाहिँ यो स्टेजको तर्फबाट भएकै हो। धेरै ठाउँमा पोर्टफोलियो मिलेको छैन, तथापि यसलाई तपाईहरूले स्वीकारिदिनु हुनेछ। कतिपय मान्छेहरू मैले चिनिन होला, कतिपय चिनेर पनि देखिन होला, त्यो भएर नाम तलमाथि भएको छ। त्यसका लागि म क्षमा चाहन्छु। धेरैजनाको नाम छुट्यो त्यो पनि मलाई थाहा छ, तर ती नामहरू वाचन गर्दा अरू धेरै समय लाग्ने भयो। को को आउनुभयो भन्ने पनि जानकारी यहाँ प्राप्त नभएका कारण धेरै नामहरू छुटेको होला, त्यसका लागि क्षमा चाहन्छु। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। हामी यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनका लागि धेरै समय प्रदान गरिसक्यौँ। अब कति पनि विलम्ब नगरिकन हामी आजका प्रमुख आकर्षक, आजका प्रमुख व्यक्तित्वको भनाइ सुन्नेछौँ। हामी माझ हुनुहुन्छ सकल वैदिक वाङ्मयका अद्वितीय विद्वान, भारतीय राष्ट्रपतिद्वारा सम्मानित व्यक्तित्व हुनुहुन्छ नेपाल माताका वरद पुत्र श्रीमद वेदमार्ग प्रतिस्थापनाचार्य उभय वेदान्त प्रवर्तकाचार्य श्री वेङ्कटेश मन्दिर 32 पुतली काठमाडौँका उत्तराधिकारी, आजको यो उद्घाटन समारोहका प्रमुख अतिथि श्री 1008 प्राध्यापक डाक्टर पुरुषोत्तमाचार्य स्वामीजी महाराजज्यूलाई यो कार्यक्रम सफलताको शुभकामना सहित केही भनाइहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
श्रीरङ्गमङ्गलमणिं करुणानिवासं श्रीवेङ्कटाद्रिशिखरालयकालमेघं श्रीहस्तिशैलशिखरोज्ज्वलपारिजातं श्रीशं नमामि शिरसा यदुशैलदीपम्। बोल श्री भागवत भगवान को। परम हर्षको विषय हो। संसारमा व्यक्तिहरू कस्ता कस्ता उत्पन्न हुन्छन् भन्दा सामान्य व्यक्तिहरू धेरै उत्पन्न हुन्छन् अरे। शूरवीर सयौंमा एकजना उत्पन्न हुन्छ, पण्डित व्यक्ति हजारौंमा एकजना उत्पन्न हुन्छ। आफ्नो स्वार्थको लागि बोल्ने व्यक्ति लाखौंमा एकजना उत्पन्न हुन्छ र दाता उत्पन्न हुन्छ कि हुँदैन सन्देह छ। शतेषु जायते शूरः सहस्रेषु च पण्डितः वक्ता शतसहस्रेषु दाता भवति वा न वा। यहाँ वक्ता भनेर हामी भन्दछौँ, तर वास्तवमा श्रीमद्भागवत बोल्ने गुरुलाई वक्ता मात्र भन्नु उचित हुँदैन। मार्केटिङ म्यानेजर पनि बोल्ने नै हो, पनि वक्ता नै हो। बोली बोली ब्याङ्कमा लोन लिनुस् न भनेर पनि बोलेर कन्भिन्स गराएर लोन लिन बाध्य गर्छन्, ती पनि वक्ता नै हुन्। भागवत रामायण आदिका वक्तालाई वक्ता भन्ने होइन, के भन्ने हो त दाता नै भन्ने हो। उहाँहरूले जस्तो दान कसैले गर्न सक्दैन। जुन ज्ञान दान गर्नुहुन्छ उहाँहरूले, ज्ञान दान वेद शास्त्रको दान भन्दा ठुलो अर्को कुनै दानै छैन। वार्यन्न गोमही वास तिलकाञ्चन सर्पिषां सर्वेषामेव दानानां ब्रह्मदानं विशिष्यते। सम्पूर्ण दानहरूमा सर्वश्रेष्ठ दान के हो त भन्दा वेदार्थको दान हो, ज्ञानको दान। त्योभन्दा अर्को ठुलो कुनै दानै छैन। त्यो दान भोलि हुन गइरहेको छ। भागवतको महिमा धेरै छ, तर भागवतको महिमामा अर्को के महिमा जोडिएको छ भने भागवत कसले बोलिरहेको छ र कसले सुनिरहेको छ। भागवतको मुख्य वक्ता को हुनुहुन्छ भन्दा शुकदेवजी महाराज। उहाँको कथा त सबैले सुन्नुभएकै होला। आफ्नो पिताले छोरो भनेर बोलाउँदा समेत परब्रह्ममा डुब्नुभएका शुकदेवजीले आफ्नो पिताको आह्वानलाई सुन्न सक्नु भएन। पिताले छोरो भनेर बोलाएको वरिपरि भएका गाछीहरूले, रुखहरूले पनि छोरो छोरो छोरे भने जस्तो भयो अरे। सबैलाई आफ्नोपन शुकदेवजीमा जागृत भयो। अन्तर्यामी परमात्मालाई परम विरक्त परमहंस हुनुहुन्छ उहाँ। र भागवतको मुख्य श्रोताको भन्दा परीक्षित महाराज त्यत्रो ऐश्वर्य सम्पूर्ण ब्रह्माण्डकै पृथ्वीकै सार्वभौम राजा भए तापनि आफ्नो प्राणमा पनि आसक्ति नराखी वैराग्यले प्राण पनि त्याग्छु भनेर गंगा तीरमा आएर बसेका परीक्षित जस्ता विरक्त श्रोता र त्यस्तै विरक्त वक्ता ले भनिएको यो गाथा भोलिदेखि हजुरहरू सुन्न गइरहनु भएको छ। तर यहाँको जमघट देख्दाखेरि हजुरहरू श्रोताको रूपमा, आयोजकका रूपमा, कर्ताको रूपमा हुनुहुन्छ भनेर देख्दाखेरि र हरिगुरु वक्ताको रूपमा देख्दाखेरि साह्रै मन अत्यन्तै गदगद भएको छ। जोसुकैले भागवत भन्ने युग आयो, सबैले भनेको राम्रै हो, सबैले भागवत, सबैको मुखमा भागवत हुनै पर्छ। तर हिजोसम्म भड्काउ गीत, भड्काउ वाक्यहरू प्रयोग गरेकाहरू मुख कुल्ला पनि नगरिकन आजैबाट भागवत भन्न थालेका देख्दाखेरि चाहिँ कता कता एकचोटि मुख कुल्ला गरे पनि हुन्थ्यो नि भनेर जस्तो लाग्ने हामीलाई चाहिँ। अत्यन्तै रूढिवादी भएर हो कि परम्परावादी भएर हो कि हाम्रो मनले चाहिँ नि के भन्ठान्छ भन्दा यस्तै वक्ता रहन् र यस्तै श्रोता रहन् भन्ने हाम्रो मनले भन्ठान्छ। यो पुरा अहिले जुन कार्यक्रमको चक्र घुमिरहेको छ त्यसको धुरीमा विराजमान वाचक महोदय, वाचक स्वामीजीलाई प्रणाम गर्दै खुब उहाँको मुखारविन्दबाट भागवतको कथा जसरी भनिनु पर्ने हो त्यसरी नै उहाँको मुखारविन्दबाट भागवत गङ्गा बगोस् भन्ने धेरै धेरै शुभकामना व्यक्त गर्दछु।
मनोरञ्जन भन्दा पनि मनको शिक्षण हो सबैजनालाई। मन इन्टरटेनमेन्ट गर्नको लागि भागवत होइन, भागवत रामायण आदि पुराणहरू इन्टरटेन गर्नको लागि होइन, ती पुराणहरू आफूलाई शिक्षण दिनको लागि हो, आफूमा डिसिप्लिन अनुशासन ल्याउनको लागि हो। केवल जीवनमा मात्र अनुशासन होइन, जीवनभन्दा परतिर आत्मा आध्यात्मिक जीवनमा पनि अनुशासन आओस् भन्नका लागि यी पुराणहरू हुन्। र वास्तवमा नै आजको 7 दिन पश्चात हजुरहरू सबैको आधिभौतिक जीवनमा चाहिँ आध्यात्मिक जीवनमा पनि अत्यन्तै गम्भीर अनुशासन आउँछ भन्ने पूर्ण विश्वास मलाई रहेको छ। त्यसपछि यो कार्यक्रममा सहयोग पुर्याउने जति पनि समूहहरू हुनुहुन्छ, कति गुरुकुलका आचार्यहरू हुनुहुन्छ, स्कुलका प्राचार्यहरू हुनुहुन्छ, लक्ष्मी नारायण मन्दिर बुधबारेका महन्तज्यू यहाँ सवारी हुनुभएको छ, उहाँलाई पनि प्रणाम गर्दछु। र यो विद्यालयको स्थापना कालदेखि नै यो विद्यालयसँग जोडेर आफ्नो काँध दिएर हुन्छ कि दुईटै हात दिएर हुन्छ कि यो विद्यालयलाई टेवा दिएर यसको विकासमा र अहिले पनि देख्दाखेरि यो उमेरमा पनि श्री तिलक गिरीज्यू जसरी विद्याको क्षेत्रमा र अध्यात्मको क्षेत्रमा आफूलाई समर्पित गर्नुहुन्छ, त्यो देख्दाखेरि हामीलाई पनि भित्रैबाट उहाँलाई देखेर प्रणाम गर्न मन लाग्छ। उहाँले हामीलाई प्रणाम गर्नुभयो भन्ने कुरा बेग्लै, तर त्यो जुन तपस्या हो, त्यो जुन गर्नु पर्यो नि, मुखले जसले पनि बोल्छ, गर्नु पर्यो, लाग्नु पर्यो, आफ्नो समय दिनु पर्यो, आफ्नो शरीर दिनु पर्यो, आफ्नो वाणी दिनु पर्यो, आफ्नो मन दिनु पर्यो। यसरी तन मन धन समय सबै प्रदान गरी समाजको आध्यात्मिक उत्थान होस्, बौद्धिक उत्थान होस् भनेर लागि पर्नुभएका तिलक गिरीज्यूको उहाँको आयु, आरोग्य, ऐश्वर्य बढ्दै जाओस्। यसै गरी 20-25 वर्षसम्म उहाँले गरेको समाज सेवालाई हामीले गाइरहन पाऊँ भनेर भगवानसँग म निवेदन गर्दछु। यसै गरी यहाँ आउनुभएका जति पनि पोलिटिकल हाम्रो प्रतिनिधिज्यूहरू हुनुहुन्छ, वडाध्यक्षज्यू आएर अत्यन्तै संक्षेपमा कति राम्रो शुभकामना वक्तव्य भनेर जानुभयो। प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्यबाट बजगाईजी आएर अत्यन्तै उदारताका साथ यहाँबाट माग नभए पनि म आफ्नै तर्फबाट भए पनि यस विद्यालयको लागि केही गर्छु भन्नुभयो उहाँले। हामी सबैले माग नगरेको होइन, यो मञ्चबाट मैले फेरि माग गरेँ हजुरलाई, यो विद्यालयको लागि अवश्य नै हजुरले केही गर्नु भनेर। यो विद्यालयको उत्तर होस्, अभिवृद्धि होस्। वास्तवमा आफ्नो लागि नगरेको कसैले छैन। कमिलाले, साङ्लाले, कुकुरले, गधाले, पशु पक्षी सबैले आफ्नो लागि गरेकै छन्, आफ्नो पेट पालेकै छन्, तर समाजको लागि, आत्मवस्तुको लागि, परम्पराको लागि, संस्कृतिको लागि गर्छु भनेर गर्नेको त के कुरा, गर्छु भनेर सङ्कल्प लिँदा मात्रै पनि परमात्माले आँखा खोलेर त्यसलाई हेर्नुहुन्छ भन्ने पुरा विश्वास शास्त्रका वचनहरूका साथमा प्रमाणित गर्दछु। परमात्माको पुरा कृपा हजुरहरूमाथि होस्, हिन्दू समाजमाथि र परम्परामाथि भइरहेका जति पनि व्यवधान, बाधा, विरोध छन् ती सबैलाई पन्छाएर यसको उत्थानको निमित्त हजुरहरूको राजनैतिक बल अत्यन्त सक्रियताका साथ लागोस् भनेर हाम्रो तर्फबाट पूर्ण शुभकामना, आशीर्वाद सबै छँदैछ। धेरै बोल्दाखेरि धेरै जान लागिरहनु भइरहेको छ। एउटै निवेदन हजुरहरू सबैलाई के भन्दाखेरि, भागवत श्रवण अवश्य नै आएर गर्नुहोस्। भागवत श्रवण गर्दाखेरि हामीले सुनेको जस्तो छैन, धेरै नाचगान होइन भएन भनेर पनि नभन्ठान्नुहोस्। हरि स्वामीजी मञ्चमा विराजमान हुनुहुन्छ, अत्यन्तै योग्य स्वामीजीद्वारा पाठ हुन गइरहेको छ। यहाँ आएर आफ्नो जीवनलाई धन्य बनाउनको लागि जतिभन्दा जति सक्दो, धेरै दिन नभए पनि एकै दिन मात्र भए आए पनि, एकै दिन मात्र आउनु भन्न खोजेको होइन, 7 दिनसम्म फुर्सद भएन भने एक दिन मात्रै आएर भए पनि अर्कामाथि अरूलाई अनुग्रह गर्नको लागि, मुख देखाउनको लागि आउने होइन, आफ्नो जीवन धन्य बनाउनको लागि आउने हो। कस्ता कस्ता ऋषिहरू, वशिष्ठ, वामदेव, देवल, असित, व्यास, पराशर आदि ऋषिहरू निम्तै नभइकन शुकदेवजीले भागवत भन्दा आएर परतिर कुना कुनामा बसेर भागवत श्रवण गर्नुभयो भनेर हामीले सुनेका छौँ। ती वेदव्यास पराशर भन्दा हामी धेरै उच्च स्तरका पनि होइनौँ, हामी अत्यन्तै योग्य पनि होइनौँ।
उहाँहरूको ज्ञान, उहाँहरूको तपस्या, उहाँहरूको योग साधनाको अगाडि हामी केही नै होइनौँ। उहाँहरू भागवतको अगाडि नतमस्तक हुनुहुन्छ भनेदेखि हामी के हौँ र? हामी अवश्य नै भागवत श्रवण गर्न आउँ, धेरैभन्दा धेरै सङ्ख्यामा यहाँ सबैलाई जोडौँ र यो गुरुकुल वास्तवमा नै वेद र वैदिक विद्याको र भागवत अध्ययनको केन्द्र बनोस्। नेपालमा नै माधवेश्वर संस्कृत विद्याश्रम भन्दाखेरि सबैले आह भनेर देवघाट कुद्नु परेन, वृन्दावन कुद्नु परेन, काशी जानु परेन, माधव संस्कृत विद्याश्रममा आए हुन्छ भन्ने विश्वास सबैलाई होस् भनेर यी माधवेश्वर भगवानलाई पनि प्रणाम गर्दै, उहाँसँग निवेदन गर्दै र सर्वेश्वर भगवानको चरणारविन्दमा निवेदन गर्दै आफ्नो वाणीलाई यहीँ विराम दिन्छु। श्रीमते रम्यजा मातृ मुनीन्द्राय महात्मने श्रीरङ्गवासिने भूयात् नित्यश्रीर्नित्यमङ्गलम्।
धन्यवाद गुरुदेव। वास्तवमा कुनै पनि रुखको सुगन्ध हावा चल्दा त्यसको पातबाट थाहा हुन्छ अरे, अनि कसैको बानी र व्यवहार उसको बाणीबाट थाहा हुन्छ अरे। त्यस्तै बाणी हामीले सुन्यौँ। तपाईहरूमा आज एउटा जानकारी गराउँ। स्वामीजी गुरुदेवले यति मजाले हामीलाई मन्त्रमुग्ध बनाउनु भयो। उहाँकै चेला हुनुहुन्छ स्वामी हरिकृष्ण भण्डारी। उहाँले यहाँ अब 7 दिनसम्म कथा गर्नुहुनेछ, श्रीमद् भागवतको कथामृत पान गराउनुहुनेछ। कति सुमधुर हुन्छ होला, कति रमाइलो हुन्छ होला, यो हामीले अहिले थोर बहुत अनुमान गरिरहेका छौँ। त्यसको पूर्ण रूपमा ज्ञान पाउनका लागि, त्यो कथामृतमा रसपान गर्नका लागि हामी अब 7 दिन यस पण्डालभित्र आउनेछौँ, ती ज्ञानगुणका कुराहरू सिक्नेछौँ। सबैलाई यो अनुरोध पनि गरौँ, सबैजनालाई लिएर आउँ, छरछिमेकी सबैजनालाई यो कार्यक्रममा आउनका लागि आह्वान गरौँ। यो बीचमा मैले कार्यक्रमलाई अन्त्य गर्नु पूर्व धेरै टाढाबाट प्रमुख अतिथिज्यू आउनु भएको छ, श्री 1008 प्राध्यापक डाक्टर पुरुषोत्तमाचार्य स्वामीजी महाराज। म यो गुरुकुलको तर्फबाट स्वामीजी महाराजलाई एउटा सानो मायाको चिनो हस्तान्तरण गरिदिनु हुनका लागि यस कार्यक्रमका अध्यक्ष श्री तिलक प्रसाद गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यू। त्यसैगरी आजको यो कार्यक्रमका सभापतिज्यू, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। ईश्वरको असीम अनुकम्पाले आजको दिन हामीले प्राप्त गरेका छौँ। आज फाल्गुन कृष्ण पक्षको सप्तमी तिथि, आज राष्ट्रिय प्रजातन्त्र दिवस, आज सबै शिक्षक तथा कर्मचारीज्यूहरूको सार्वजनिक बिदाको दिन, विभिन्न स्कुल विद्यालयहरू छुट्टीको दिन, विभिन्न अफिसहरू पनि छुट्टी भएको दिन, यो साँच्चै राम्रो दिन परेको छ। हामी सबैको भेटघाट भएको छ। आजैबाट यस गुरुकुलमा श्रीमद् भागवत महापुराणको सुरुवात भएको छ। यो सुरुवाती चरणमा आजको यो समुद्घाटन समारोह हामी अन्तिम अन्तिम चरणमा आएका छौँ। अब आजबाट हामी 7 दिनसम्म पुराण श्रवण गर्नेछौँ। दैनिक बिहान 6 बजेदेखि 7 बजेसम्म यहाँ पूजा तथा आरती हुनेछ। त्यसपछि 7 बजेबाट 11 बजेसम्म मूल पाठ पारायण हुनेछ। त्यसपछि 11 बजेदेखि 3:30 बजेसम्म कथा प्रवचन हुनेछ। अनि 3:30 बजे पश्चात आरती, पुष्पाञ्जली, टीका ग्रहण, प्रसाद वितरणको कार्यक्रम रहनेछ भने सायंकालमा 7 बजेदेखि 9:30 बजेसम्म महात्म्य भजन कीर्तन, ज्ञान मञ्च लगायत विभिन्न सम्मानका कार्यक्रमहरू रहनेछन्। त्यसैगरी 13 गते मंगलबार लक्ष्यवर्ती दीप प्रज्वलन हुनेछ, श्रृङ्गार आरती हुनेछ। त्यसैगरी यो मन्दिरको सहयोगार्थ मुष्टिदाताहरूलाई दैनिक रूपमा यहाँ सम्मान हुनेछ। त्यो सँगसँगै यहाँ अहिले भर्खरै बनिरहेको पाकशाला, यो पाकशालालाई पूर्ण गराउनका लागि र यो गुरुकुललाई निरन्तर रूपमा सञ्चालनका लागि सहयोगार्थ अक्षय कोषको निर्माणका लागि यो पुराण लागिरहेको छ। अक्षय कोष दाताहरू, त्यसैगरी यो पाकशाला निर्माणका लागि सहयोग पुर्याउनका लागि दान गर्नुहुने दाताहरूलाई यहाँ नियमित रूपमा दैनिक रूपमा सम्मानको कार्यक्रमहरू हुनेछ। त्यसभन्दा ठुलो कुरा यहाँ 7 दिनसम्म कथामृत पान हुनेछ। हामी सबै आउनेछौँ, मनोरञ्जन लिनेछौँ। अनि यो बीचमा छुटाउनै नहुने कुरा, यहाँ प्रखर कलाकारहरूले भजन कीर्तनको आनन्द गराउनुहुनेछ, सङ्गीत सुनाउनुहुनेछ। त्यो सङ्गीतमा हामी झमझमी नाच्नेछौँ। सबैलाई मैले फेरि पनि निम्तो गरेँ, तपाईँहरू सबैजना आउनुहुनेछ, हामी सबैजना आउनेछौँ। र आजको यो कार्यक्रमको अन्त्यमा छौँ। यो कार्यक्रमलाई, आजको उद्घाटन सत्रलाई विधिवत रूपमा समापन भएको घोषणा गरिदिनु हुनका लागि म आजको यो कार्यक्रमका अध्यक्ष, सभापति, यस विद्याश्रम व्यवस्थापन समितिका अध्यक्ष तथा पुराण आयोजक समितिका अध्यक्ष श्री तिलक प्रसाद गिरीज्यूलाई हार्दिक अनुरोध गर्दै यो कार्यक्रम सञ्चालनको मौका दिनुहुने माधवेश्वर संस्कृत विद्याश्रम परिवारलाई धेरै धेरै धन्यवाद दिँदै म सञ्चालक अच्युत सुवेदी यहाँहरू माझबाट बिदा हुन्छु। नमस्ते।
आज माधव संस्कृत विद्याश्रमको 27औं कार्यक्रमका श्रीमान प्रमुख अतिथि 1008 प्रताप डाक्टर पुरुषोत्तम स्वामीज्यू, श्री वेङ्कटेश्वर मन्दिर देवस्थान 32 पुतली काठमाडौँ। विशिष्ट अतिथि स्वामी 108 खगेन्द्र आचार्यज्यू, सांसद प्रदेश सांसद सबिना बजगाईज्यू, वार्ड अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, कथावाचकज्यू, मूल पाठकज्यू लगायत यस माधव संस्कृत विद्याश्रमको 27औं वार्षिक कार्यक्रमका आयोजित श्रीमद्भागवत सप्ताह एवं धनधान्य विराट ज्ञान महायज्ञ आयोजित समिति, मूल समिति, विभिन्न उपसमिति ज्यूहरू, सम्पूर्ण सञ्चालक समिति ज्यूहरू, लेखा समिति ज्यू, मुठीदाता, विभिन्न क्षेत्रबाट पाल्नुहुने पत्रकार, विभिन्न सङ्घ संस्था, मठ मन्दिर, आमा समूह, महिला समूह, भजन कीर्तन समूह, योग पतञ्जलि समूह लगायत दिव्य धाममा आयोजना गरिएको पुराणको निम्तलाई सहज स्वीकार गरी पाल्नुहुने आदरणीय भक्तानुरागी सज्जनवृन्द, बुबा आमा, दाजुभाइ दिदीबहिनीहरूमा म मूल पुराण आयोजक समितिको अध्यक्ष तथा सञ्चालक समितिको अध्यक्ष तिलक प्रसाद गिरी यहाँहरू समक्ष प्रणाम गर्दछु। अब यसको पृष्ठभूमि नेपालको पूर्वमा अवस्थित मेची अञ्चल 5 जिल्ला पञ्चमी गाविस वार्ड नम्बर 6 को श्री जम्बा भन्ने सामान्य गाउँमा पिता कृष्णलाल र माता वृन्दा मायाको कोखबाट विक्रम सम्वत 1969 साल जेठ 2 गते वशिष्ठ गोत्रीय भण्डारी परिवारमा जन्म लिनुभएका आचार्य गुरु स्वर्गीय श्री माधव प्रसाद भण्डारीज्यूले सञ्चालन गर्नुभएको 2000 सालदेखि निजी स्रोत र साधनको बलबाट वासस्थानको व्यवस्था गरी आवश्यक गुरुकुल रूपमा विक्रम सम्वत 2038 सालमा सञ्चालित गुरुकुल शिक्षालय आफू बसाई सराईको आएको मेची नम्बर 12 को सहरेडाँगी निजी आश्रममा समेत निरन्तरता दिँदै आउनुभएको थियो। उहाँको निधनपछि उहाँका पुत्रहरूमध्ये कपिलमणि भण्डारी, स्वर्गीय वासुदेव भण्डारी, दिल्लीराम भण्डारीको सपरिवारको जग्गा संस्थाको नाममा दर्ता गरी सो जग्गाको निजी स्रोतबाट 3 कोठे पक्की भवन निर्माण भएको र ओइलानी 2 कट्ठा 12 धुर जग्गा समेत गरी 5 कट्ठा जग्गामा विक्रम सम्वत 2054 सालमा आम जनसमूहबाट माधव संस्कृत विद्याश्रम नामाकरण गरी जिल्ला प्रशासन कार्यालय झापामा दर्ता गरी विधिवत सञ्चालन हुँदै आएको यो संस्थाले गुरुकुलीय रूपमा वैदिक सांस्कृतिक वाङ्मय हिन्दू धर्म संस्कृति र परम्पराको संरक्षण गर्ने प्रमुख उद्देश्य लिई सञ्चालन गर्दै जाँदा मन्दिरको आवश्यकता महसुस गरी श्री माधवेश्वर शिव पञ्चायत मन्दिरको स्थापना गरियो। यसको उद्देश्य माधव संस्कृत विद्याश्रम एवं माधवेश्वर पञ्चायत मन्दिर सहरेडाँगी झापाद्वारा सञ्चालित कार्यक्रममा निम्न उद्देश्यहरूलाई समावेश गरिएको विवरण जानकारी गराइन्छ। बटुकहरूका लागि निःशुल्क आवास, भोजन एवं पठन पाठन सञ्चालन गर्ने, अक्षय कोषको अभिवृद्धि गर्ने, निर्माणाधीन भवनहरूका पुरा गर्ने, गुरुकुलको स्तरोत्तर उन्नति गर्ने, जेहेन्दर एवं आर्थिक अवस्था कम भएका विद्यार्थीहरूलाई पोसाक, पाठ्य पुस्तक, पञ्चपात्रा, झोलीमाला जस्ता आवश्यक सामानहरू निःशुल्क वितरण गर्ने जस्ता महत्त्वपूर्ण उद्देश्यहरू संस्थाले राखेको छ। शैक्षिक योग्यता अनौपचारिक रूपमा विक्रम सम्वत 2038 सालदेखि सहरेडाँगीमा सञ्चालित गुरुकुल विक्रम सम्वत 2055 मङ्सिर 8 गते दर्ता गरी माधव संस्कृत विद्याश्रमको नामले परिचित हुन पुगी जिल्ला शिक्षा एवं स्थानीय नगर शिक्षा शाखाबाट अनुमति लिई हाल 7 कट्ठा 7 कक्षा सञ्चालन गर्दै आएको र उक्त कक्षा सञ्चालन बापत नगर शिक्षा शाखाले वार्षिक रूपमा अनुदान समेत प्रदान गर्दै आएको कुरा अवगत गराउन चाहन्छु। हालसम्म यस गुरुकुलमा अध्ययन गरी अघि बढेका विद्वानहरू पूर्वीय विद्यार्थी विभिन्न सरकारी तथा गैर सरकारी शैक्षिक संस्था तथा अहोदामा कार्यरत रहेको पाइन्छ भने कतिपय विद्वानहरू पूर्वीय दर्शनका व्याख्याता पुराण वाचन एवं संस्कार र संस्कृतिलाई जोगाड गर्न कर्मकाण्ड गर्दै आफ्नो जीविकोर्जन पार्जन गरिरहेको समेत सर्लगिन्छ। साथै अहिले आएर झापा जिल्ला स्तरीय गुरुकुल सञ्चालन गरेको विभिन्न प्रतिस्पर्धात्मक कार्यक्रमहरूमा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल भएका छन्। यसरी हेर्ने हो भने माधव शक्ति विद्याश्रमले शैक्षिक क्षेत्रमा गरेको प्रगतिलाई मुक्त कण्ठले प्रशंसा गर्न सकिन्छ। यसको भौतिक अवस्था 2052 सालमा निर्माण भएको 3 कोठे पक्की भवन 2072 सालको भूकम्पले जीर्ण बनाएपछि त्यसलाई भत्काएर विभिन्न सङ्घ संस्था, स्थानीय निकाय एवं दानदाताहरूको यो सहयोगमा अहिले 3 तले पक्की भवन हुनुको साथै निर्माणाधीन पक्का पाकशाला भवन बन्दै आएको र पुरानो एउटा सामान्य भवनमा भान्सा र स्टोर कोठा एवं मन्दिरको भवनमा साथै 3 कोठे शौचालय समेत रहेको जानकारी गराउँछु। यसको आर्थिक अवस्था संस्कृत विद्याश्रमको आर्थिक अवस्था कमजोर भए तापनि अर्थको प्रमुख आय स्रोत भनेको मुष्टिदान रहेको छ। यसको अलावा नेपाल महर्षि फाउन्डेसनद्वारा सञ्चालित रुद्राभिषेक कार्यक्रम बापतको आय स्रोत स्थानीय तह मेची नगर शिक्षा शाखाबाट अनुदान स्वरूप प्राप्त रकम एवं विभिन्न दाता महानुभावबाट प्राप्त रकम साथै विभिन्न सङ्घ संस्थाबाट गरेको सहयोगको रकमले विद्याश्रमको विभिन्न कार्यक्रम सञ्चालन हुनुको साथै बटुकोरा समेत भोजन आवासको व्यवस्था मिलाउनको काम गर्दै आएको कुरा जानकारी गराउँछु। र स्वामीजी, हामीले यस्ता अहिले हामीले भारतको राष्ट्रपति र सम्मानित व्यक्ति यस्तै हजार स्वामीलाई हामीले आज प्रमुख अतिथि पाएका छौँ। अब उहाँको स्पर्शले पनि अब यो ठाउँ पवित्र हुनेछ भन्दै मैले उहाँले आफ्नो यस्तो समयलाई पनि हामी दिएर आएर यहाँ प्रमुख अतिथि भइदिनु भयो। यसमा माधव सेतु विद्याश्रम उहाँसँग ऋणी छ भन्दै म आजको यो बेलालाई उद्घाटन सभालाई म यहीँ अन्त घोषणा गर्छु। ओम नमः शिवाय।